अपहेलित हुनु परेको कुरा त छँदैछ। बाल मन्दिरको सहयोगका लागि हामी सबैले आवाज उठाउनु अत्यन्त जरुरी छ। बाल अधिकारको नारा केवल सेप्टेम्बर 14मा मात्र सीमित नरही सम्पूर्ण वर्ष कार्यान्वयनमा आओस्, यही हाम्रो कामना।
बालबालिकाको उद्धार र संरक्षणमा अग्रणी संस्था बाल मन्दिरलाई राज्य पक्षबाट गरिएको उपेक्षा खेदजनक छ। राजा हुँदा सहयोग गर्न बाल मन्दिर धाउने अहिले कहाँ पुगेका छन्? के तिनीहरूको सहयोगमा कुटिल चाल मात्र थियो त? के राज संस्थाको सक्रियतामा खुलेको भन्दैमा यस्तो संस्थालाई अपहेलित गर्न मिल्छ र? राज्यले यी संस्थालाई उपहास होइन, नमुना बनाउन सक्नुपर्दछ। बाल दिवस मनाइरहेका बेला जीवन जिउनका लागि अनेकन काममा लागिरहेका बालकको अवधारणा जान्ने प्रयास हामीले आजकै दिनमा गरेका छौँ।
कुन दिवस हो तिमीलाई थाहा छ?
बाल दिवस।
बाल दिवस भनेको के हो?
खै त्यो थाहा भएन।
आज कुन दिवस हो तिमीलाई थाहा छ?
आज के दिवस हो? थाहा भएन। आज बाल दिवस हो।
तिमीलाई थाहा छ आज के दिन हो? कुन दिवस हो आज थाहा छ?
थाहा छैन।
थाहा छैन? बाल दिवस भनेको पनि हुन्छ नि, थाहा छ तिमीलाई?
थाहा छैन।
तिमी कति वर्षको भयो?
14 वर्ष।
बाल दिवस भनेको थाहा छैन।
पढ्छौ कि पढ्दैनौ?
पहिले पढिन्थ्यो, अहिले त पढिँदैन।
घर कहाँ हो तिम्रो?
सिन्धुली।
बाल दिवस के हो थाहा छ?
कुनै पनि बालबालिकाको लागि हित हुने कामहरू।
अनि तिम्रो हित भइरहेछ त?
छैन।
मेरो नाम चाहिँ राजकुमार श्रेष्ठ।
आज तिमीलाई कुन दिवस हो थाहा छ?
बाल दिवस भन्ने चाहिँ सुनेको थिएँ, तर राम्रोसँग
बाल दिवस भनेको के हो थाहा छ?
बाल दिवस भनेको चाहिँ यो बालबालिकाहरूलाई चाहिँ कसरी अगाडि बढाउने, कसरी अब पढाइ पोषण गरेर कसरी अब अगाडि बढाउने भन्ने विषयमा भन्ने कुरा सुनेको थिएँ, त्यति साह्रो राम्रो चाहिँ थाहा छैन।
अनि यो अगाडि बढाइरहेको जस्तो लाग्छ तिमीलाई?
खै यो अगाडि चाहिँ अब बढाए जस्तो लाग्दैन। अब कोही बालबालिकाहरू त्यस्तै अब सडकमा अब गल्ली गल्लीमा हिँडिरहेछ, अब खेलिरहेछ, केही पढ्न पाइरहेको छैन, रोजगार छैन, उनीहरूलाई अब केही व्यवसाय गर्न दिइरहेको छैन। बालबालिकालाई अब रोड रोड छेउछाउतिर सडकतिर छरमरिएर अब बेरोजगारी भएर पढ्न नपाएर बिथलिरहेछ, कोही भाँडामानी भइरहेछ, त्यस्तै गरिरहेछ। खै त्यति साह्रो चाहिँ भए जस्तो लाग्दैन मलाई बालबालिकाको।
बाल दिवस त मनाइयो, तर कतिपय बालबालिकालाई थाहा छैन कि आज बाल दिवस हो भनेर। के गर्ने? बालबालिकाको नाममा खर्च भएको अरबौं रुपियाँले कम्तीमा सरोकारवालाहरूले आफ्नो दिवससम्म जान्ने अवस्था त बन्न सक्नुपर्ने थियो, तर त्यो पनि हुन सकेन। हामी एकैछिनपछि फेरि आउनेछौँ। कान्तिपुर आजमा हामीसँग रहनुहोला। पुनः स्वागत छ कान्तिपुर आजमा। नेपाल कला, धर्म, संस्कृतिको विविधताले भरिएको मुलुक। अझ काठमाडौँ उपत्यका त ऐतिहासिक मान्यता बोकेको जात्रा र पर्वको धनी पनि हो। यहाँका जात्रा पर्वले इतिहास झल्काउने गर्दछ, छुट्टै अनि विशिष्ट पहिचान राख्ने गर्दछ। त्यसै मध्येको एक हो गणेश शोभा यात्रा। मुरारी घिमिरेको छायाङ्कनमा सुनिता बरालको यो रिपोर्ट।
हिन्दू राष्ट्र थियो नेपाल, त्यसबखत पनि अरू धर्म, संस्कृति र परम्परा भने नभएका नरहेका होइनन्। नेपालमा अहिले मुलुक धर्म निरपेक्ष बनेको पनि 3 वर्ष भइसकेको छ। अब त झनै धेरै धर्म, संस्कृति र परम्परा हाबी हुने नै भए। यस्ता धार्मिक गतिविधिहरू राजनीतिक तथा सांस्कृतिक पक्षसँग पनि जोडिने गरेको छ। यस्ता गतिविधिमा कहिले शान्तिको कामना हुन्छ त कहिले संविधान छिटो बनोस् भन्ने आकांक्षा। यस्तै शान्तिको कामना गरेर गणेश चतुर्थीको दिन गणेश शोभा यात्रा निकालिएको थियो। शास्त्रीय मान्यता अनुसार भगवान गणेश सिद्धिदाता र ज्ञान प्रदायक भएकोले शान्ति र समृद्धिको कामना गरेर यो यात्रा निकालिएको हो।
प्रकृतिको संरक्षणका लागि, समाजमा शान्ति र स्थिरताका लागि, मान्छेको, समाजको, राष्ट्रको समुन्नतिका लागि भगवान गणेशको आराधना गरिएको हुनाले यसले समाजमा सुप्रभाव पार्ला, मानिसहरूमा एउटा बौद्धिक चेतना जागृत गराउला भन्ने हामीले अपेक्षा राखेका छौँ।
राष्ट्रिय धर्म शोभाले आयोजना गरेको सो यात्रामा गणेश परिवार, अशोक विनायक, कमल विनायक, जय संगत, ज्यापु गुठी, सत्यसाई अर्गनाइजेसन, कृष्ण प्रणामी लगायत विभिन्न धार्मिक समुदायका मानिस उपस्थित थिए। गत वर्षदेखि निकाल्न सुरु गरिएको शोभायात्रा मखन, इन्द्रचोक, किलागल, क्षेत्रपाटी, ठमेल, असन, कमलाक्षी, घण्टाघर, कमलादी लगायतका ठाउँमा परिक्रमा गरिएको थियो। यस्ता यात्राले मानिसमा सद्बुद्धि आउने र देशमा विद्यमान हत्या हिंसा रोकिने आशा आयोजकको छ।
आफूभित्र भएका विकृतिहरूलाई निकालेर भगवानको जस्तो सद्गुण सद्बुद्धि आफूले ग्रहण गर्न सकौँ भन्ने आराधना हो। त्यसका पक्षमा म लाग्छु भनेर समर्पण हो। त्यसले गर्दा निश्चय नै यो जुन गणेश भगवान प्रतिको जुन सद्भाव, जुन ममता, जुन चाहिँ आस्था सम्पूर्ण नेपाली जनताहरूले दर्शाउँदै हुनुहुन्छ, सम्पूर्ण नेपालीहरूको जुन आस्था जागृत भएर आएको छ, यसले यो समाजमा जुन गलत बाटोमा हिँडेर जसका कारणले समाजमा अन्यल, अस्थिरता, अन्याय, हिंसा, आतंक जस्ता कुराहरू भएका छन्, तिनीहरूलाई पनि सद्बुद्धि प्रदान गर्नेछ।
बसन्तपुरबाट सुरु भएको शोभायात्रापछि बसन्तपुरकै अर्को सांस्कृतिक प्रसंग। उपत्यकाका नेवार समुदायमा प्रचलित कुमारी पूजा पनि बसन्तपुरमै भएको थियो। विशेष गरी उपत्यकामा मात्रै हुने कुमारी पूजा धार्मिक विश्वासमा गरिँदै आएको पाइन्छ।
250 वर्षको जुन श्री कुमारीको रथ यात्राको सुरुवातदेखि चाहिँ यो कार्यक्रमलाई हामीले निरन्तरता दिँदै आइरहेको हो। यो निरन्तरता दिनुको मुख्य के भन्दाखेरि हाम्रो भक्तजन कमिटी भनेर श्री कुमारी माताको भक्तजन कमिटीको एउटा चाहिँ हाम्रो सदस्यहरू सम्मिलित गरेर हामीले एउटा कमिटी बनाएको छौँ। 250 वर्षको कार्यक्रम अन्तर्गतबाट यो हामीले यो कार्यक्रम सञ्चालन गरिँदै आएको छौँ।
कुमारी माताको शक्तिले बच्चाहरू बिरामी नहुन् भन्ने हेतुले 255 कन्या कुमारीलाई एकैसाथ विभिन्न प्रतीकका रूपमा पूजा गरिएको थियो।
नेवार यो कम्युनिटीमा कुमारी एकदम मान्छौँ हामी हैन। कुमारी जसको घरमा चाहिँ कुमारीको बास हुन्छ त्यो घर चाहिँ एकदम राम्रोसँग फल्छ भन्ने सुनेको कि, त्यही भएर अनि कुमारी पूजा गरायो भने चाहिँ बच्चाहरू हेल्दी हुने हैन, निरोगी हुने, एउटा अब कुमारी माको आशीर्वाद पाउँछ भन्ने हाम्रो अब धारणा छ।
नेवार समुदायमा प्रचलित बेल विवाह नगरेका कन्या बच्चालाई यस पूजामा सामेल गरिन्छ। साथै अरू धर्म सम्प्रदायका कुमारीहरू पनि यस पूजामा सहभागी हुने गरेका छन्। यो हाम्रो एकात्मक समाजको नमुना पनि हो।
सबै धर्मले मानव जातिको भलो नै चाहेका छन्। कुनै धर्म कसैका विरुद्ध होइन र हुनु पनि हुँदैन भन्ने उदाहरण नेपालले दिन सकेको छ। यो विशिष्ट पहिचान कायम रहिरहोस्, यही नै कामना। हस्त आजलाई यति नै। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव र प्रतिक्रिया पठाउनुहोला। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।